नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 माघ 27 देखि फागुन 3 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि यो साता शुभ फलदायी रहेको छ। यो साता कुनै पनि काममा जति धेरै लगन र परिश्रम गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्त हुनेछ। सहकर्मीहरूसँग राम्रो समन्वय कायम राख्न सक्नुहुन्छ, जसले कार्यस्थलमा कुनै पनि विवादको सामना गर्न मद्दत गर्नेछ। लामो समयदेखि रोकिएको कुनै योजना छ भने त्यसलाई अघि बढाउने जिम्मेवारी तपाईलाई मिल्न सक्छ। अल्पकालीन सेवाहरूमा संलग्न हुनुहुन्छ भने यस हप्तामा तिनलाई विस्तार गर्ने योग बनिरहेका छन्। साताको सुरुवात निकै शुभ रहनेछ। अध्ययनको दृष्टिकोणले यो साता निकै राम्रो छ। रोकिएका कामहरू टुङ्गो लाग्नेछन्। सप्ताहको अन्त्यतिर तपाईको वित्तीय स्थिति सुदृढ हुनेछ र आर्थिक लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ। तर घर परिवारको साज सज्जा वा मर्मत सम्भारमा धेरै खर्च हुन सक्छ, जसले आगामी समयमा आर्थिक तनावको सम्भावना बढाउन सक्छ। त्यसैले खर्च गर्दा सावधानी अपनाउनुहोस्। स्वास्थ्यको दृष्टिकोणले यो हप्ता अनुकूल रहनेछ। पुराना रोगहरूबाट राहत मिल्ने सम्भावना छ। पारिवारिक मामिलामा स्वार्थी निर्णयले परिवारका सदस्यहरूलाई तपाईको विरुद्धमा उभ्याउन सक्छ। त्यसैले कुनै पनि पारिवारिक निर्णय लिँदा सबैसँग सल्लाह गर्नुहोस् र उनीहरूको विचारलाई महत्त्व दिनुहोस्। दाम्पत्य जीवनमा सकारात्मक परिवर्तनहरू देखिनेछन्, तर कुनै नजिकको सम्बन्धीका कारण केही चिन्ता उत्पन्न हुन सक्छ। विद्यार्थीहरूले यस हप्तामा आफ्नो सङ्गतमा विशेष ध्यान दिन आवश्यक छ। गलत सङ्गतका कारण विद्यालय वा कलेजमा तपाईको छविमा नकारात्मक असर पर्न सक्छ। आफ्नो खराब बानी नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। समग्रमा यो हप्ता तपाईका लागि आत्मविश्लेषण, नवीकरण र क्रियाशीलताको हुनेछ। सावधानीपूर्वक कदम चालेर यस समयमा अधिकतम लाभ लिन सक्नुहुन्छ। समस्या समाधानका लागि ओम हनुमते नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो हप्ता कार्यक्षेत्रमा तपाईको लागि सकारात्मक रहनेछ। तपाईका प्रयास र विचारहरूलाई भाग्यले साथ दिनेछ, जसले तपाईको करियरमा राम्रो प्रगति गर्ने सम्भावना छ। आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास जारी राख्नुहोस्। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिको आम्दानीमा वृद्धि हुनेछ। व्यापार धेरै राम्रो हुनेछ। विचारमा व्यावसायिक सफलता मिल्नेछ। साताको सुरुमा आम्दानी हुनेछ। लगानी निषेध गरिनेछ। आफ्नो बोली नियन्त्रण गर्नुहोस्। अन्तत गृह कलहसँगै जग्गा, भवन र सवारी साधन खरिदको सम्भावना छ। आफ्नो विचारधारामा सकारात्मक परिवर्तन देख्नुहुनेछ। कार्यस्थलमा परिस्थिति तपाईको पक्षमा रहनेछ। सेयर बजार तथा वस्तु बजारबाट आर्थिक लाभ मिल्नेछ। अविवाहितको विवाहको विषयमा छलफल हुनेछ। मानसिक रूपमा खुसीको अनुभूति हुनेछ। धनको ठूलो हिस्सा लामो समयदेखि मुआब्जा वा ऋणको रूपमा अड्किएको थियो भने यस हप्तामा त्यो रकम फिर्ता हुने सम्भावना छ। यसले तपाईको आर्थिक स्थितिमा सुधार ल्याउनेछ। तपाईले आक्रामक व्यवहार देखाउनबाट जोगिनै पर्छ। सप्ताहमा आफ्नो समय बर्बाद नगर्नुहोस्। सवारी साधनमा केही गल्ती हुन सक्छ। झुटोको सङ्गतबाट टाढा रहनुहोस्। आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्। विद्यार्थीहरू आफ्नो अध्ययनमा धेरै उत्साहित हुनेछन्। यो साता वृष राशिका व्यक्तिहरूले भाग्यमा भर पर्नुको सट्टा कर्मको विश्वसनीयतालाई जोगाउनु पर्नेछ। तब मात्र तपाईले तपाईको इच्छित लक्ष्य प्राप्त गर्न सम्भव हुनेछ। समस्या समाधानका लागि ओम श्रीम महालक्ष्मी नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो हप्ता कार्यक्षेत्रमा तपाईको लागि सकारात्मक रहनेछ। तपाईका प्रयास र विचारहरूलाई भाग्यले साथ दिनेछ, जसले तपाईको करियरमा राम्रो प्रगति गर्ने सम्भावना छ। आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास जारी राख्नुहोस्। यो साता तपाईका योजनाबद्ध कार्यहरू समयमै सम्पन्न हुनेछन्। जागिर तथा व्यापार व्यवसायमा अनुकूलता रहनेछ। रोजगारीमा रहेका व्यक्तिहरूमा नेतृत्व गुणको विकास हुनेछ। जागिरमा तपाईले केही विशेष पद वा जिम्मेवारी पाउन सक्नुहुन्छ। कार्यस्थलमा राम्रो कामको लागि तपाईको प्रशंसा हुनेछ। आर्थिक दृष्टिकोणले यो साता तपाईका लागि पूर्णतया शुभ छ। जग्गा तथा भवनबाट लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको सम्भावना छ। तपाई आफ्नो काम कौशलसँग आफ्नो लागि लाभदायक स्थिति सिर्जना गर्न सफल हुनुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू सिर्जना हुनेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। सत्ता र सरकारसँग सम्बद्ध व्यक्तिहरूसँग निकटता बढ्नेछ। यस हप्ताको काममा भएको कुनै पनि बैठकमा तपाईले आफ्नो विचार र सुझावहरू प्रस्तुत गर्दा अत्यन्त स्पष्ट हुन आवश्यक छ। घरको मर्मत सम्भार वा साजसज्जामा खर्च बढ्न सक्छ। खर्च गर्दा सावधानी अपनाउनुहोस् र अनावश्यक खर्चबाट बच्नुहोस्। साथै कुनै पनि आर्थिक लेनदेन गर्दा विचारपूर्वक कदम चाल्नुहोस्। यो साता व्यापारमा आर्थिक लाभका कारण पुरानो घाटा पूर्ति गर्न सकिनेछ। साथीभाइसँगको मनमुटाव समाधान हुनेछ। तपाई आफ्नो दैनिक दिनचर्या र आहारमा ठूलो परिवर्तन गर्न सक्नुहुन्छ। साताको सुरुवात निकै सुखद रहनेछ। स्वास्थ्यको दृष्टिकोणले यो हप्ता तपाईको लागि अनुकूल देखिन्छ। पुराना रोगहरूबाट राहत मिल्ने सम्भावना छ, तर मानसिक तनावबाट बच्न ध्यान र योगको अभ्यास गर्नु लाभदायक हुनेछ। समग्रमा यो हप्ता तपाईका लागि चुनौतीपूर्ण रहन सक्छ। सावधानीपूर्वक निर्णय लिँदा र आवश्यक उपायहरू अपनाउँदा तपाईले यस हप्ताको अधिकतम लाभ लिन सक्नुहुनेछ। समस्या समाधानका लागि ओम नमो नारायण नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता उतार चढावले भरिपूर्ण रहनेछ। यो साता तपाईले कुनै पनि काम आधा अधुरो छोड्नु हुँदैन। कुनै पनि काममा वाञ्छित सफलता प्राप्त गर्न पूर्ण समर्पणका साथ समयमै पूरा गर्ने प्रयास गर्नुहोस्। साताको पहिलो भागमा भाग्यको अपेक्षित सहयोग नहुँदा काममा बाधा र ढिलाइ हुन सक्छ। यस अवधिमा कुनै पनि काम स्थगित गर्नु तपाईको लागि घातक साबित हुन सक्छ। व्यापारमा संलग्न व्यक्तिहरूले पैसाको लेनदेन र व्यापार सम्झौता गर्दा सावधानी अपनाउनु पर्नेछ। आर्थिक दृष्टिले यो साता सामान्यतया फलदायी छ। साताको पहिलो भागमा अचानक ठूला खर्चले गर्दा तपाईको तयार गरिएको बजेटमा बाधा पुग्न सक्छ। रोजगारी भएका व्यक्तिहरूले हप्ताको दोस्रो भागमा अचानक अतिरिक्त कामको बोझको सामना गर्नुपर्ने हुन सक्छ, जसलाई सम्हाल्न उनीहरूबाट थप कडा परिश्रम र प्रयास आवश्यक हुनेछ। राम्रो सम्बन्ध कायम राख्न कर्कट राशिका व्यक्तिहरूले यो हप्ता आफ्नो बोली र व्यवहारमा धेरै नियन्त्रण राख्नुपर्ने हुन्छ। व्यावसायिक स्थिति मध्यम रहनेछ। साताको मध्यमा कार्यस्थलमा नयाँ जिम्मेवारी हात पर्ने र पदोन्नतिको सम्भावना छ। आर्थिक मामिलामा सजग रहनुहोस् र अनावश्यक खर्चबाट बच्नुहोला। साताको अन्त्यमा काम र व्यवसायमा प्रगति गर्न थप मेहनत गर्नुपर्ने हुन सक्छ। आर्थिक स्थितिमा मध्यम रहनेछ। केही नयाँ वित्तीय अवसरहरू देखा पर्न सक्छन्, तर खर्चमा सतर्क रहनुहोस्। आर्थिक योजना बनाउनुहोस् र अनावश्यक खर्चबाट बच्नको लागि ध्यान दिनुहोस्। सप्ताहभरि शान्त र धैर्यवान रहनुहोस्। नियमित ध्यान र योगमा ध्यान केन्द्रित गर्नाले मानसिक शान्ति मिल्नेछ। शरीर र मस्तिष्कलाई स्वास्थ्य राख्नका लागि पर्याप्त विश्राम लिनुहोस्। समस्या समाधानका लागि सोमबार शिवजीको जलाभिषेक गर्नुहोस्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता करियर, व्यापार र सम्बन्धको हिसाबले पूर्णतया अनुकूल रहनेछ। साताको प्रारम्भमा केही बहुप्रतीक्षित शुभ समाचार प्राप्त भएपछि मन प्रसन्न रहनेछ। यस अवधिमा अचानक छोटो वा लामो दूरीको यात्राको मौका मिल्नेछ। यात्रा शुभ रहनेछ र नयाँ सम्पर्क बढ्नेछ। यदि तपाईँ लामो समयदेखि रोजगारीको खोजीमा भइरहनु भएको थियो भने यो हप्ता तपाईँले करियर र व्यापारसँग सम्बन्धित राम्रो अवसरहरू प्राप्त गर्नुहुनेछ। नयाँ रोजगारी मिल्ने सम्भावना छ। साताको मध्यमा रोकिएका काममा प्रगति हुनेछ। सत्ता र सरकारसँग सम्बद्ध व्यक्तिहरूसँग निकटता बढ्नेछ। कार्यस्थलमा अनुकूलता रहनेछ। तलब वृद्धि र पदोन्नति सम्भव छ। आम्दानीका थप स्रोतहरू सिर्जना हुनेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले आफ्नो कडा परिश्रमको पूर्ण परिणाम प्राप्त गर्नेछन्। यो हप्ता तपाईले आफ्नो प्रियजनहरूसँग राम्रो पल बिताउने धेरै अवसरहरू प्राप्त गर्नुहुनेछ। व्यवसायमा अपेक्षा अनुसार प्रगति र लाभ भएमा सन्तुष्टि महसुस हुनेछ। साथीभाइ र सहकर्मीको सहयोगमा महत्त्वपूर्ण काम सम्पन्न भएमा मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा अनुकूलता रहनेछ। दाम्पत्य सुख प्राप्त हुनेछ। घर जग्गा खरिद बिक्री गर्दा सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा केही प्राविधिक समस्याले काम प्रभावित हुन सक्छ। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि साताको सुरुवात तपाईको लागि धेरै शुभ रहनेछ। यो साता नयाँ व्यापार सुरु गर्न सकिनेछ। तपाईको जीवनशैली एकदम सन्तुलित हुनेछ। सहकर्मीहरूसँगको तपाईको सम्बन्ध धेरै सौहार्दपूर्ण रहनेछ। परिवारको कान्छो सदस्यले आफ्नो करियरमा ठूलो सफलता पाउन सक्छ। आइतबारदेखि बुधबारसम्म धेरै शुभ रहनेछ। धन आर्जनका उत्कृष्ट अवसरहरू आउनेछन्। व्यावसायिक शिक्षा लिएका विद्यार्थीले जागिर पाउने सम्भावना छ। यो साता व्यक्तिगत तथा व्यावसायिक जीवनमा सबै प्रकारका समस्याहरूको सामना गर्नुपर्नेछ। यो साता काम गर्ने व्यक्तिहरूले कार्यस्थलमा आफ्ना प्रतिद्वन्दीहरूबाट धेरै सावधानी अपनाउनु पर्नेछ। यो साता आफ्नो काम अरूको हातमा छाड्ने गल्ती नगर्नुहोस्। कुनै पनि असहज अवस्थाबाट बच्न कार्यस्थलमा आफ्ना वरिष्ठ र कनिष्ठहरूसँग समन्वय गरेर काम गर्नुहोस्। कन्या राशिका व्यक्तिहरूलाई साताको पहिलो भागमा धन लाभ हुनेछ, तर खर्च भने धेरै रहनेछ। साताको मध्यमा केही विशेष काम सम्पन्न गर्न वा कसैको उपचार आदिमा ठूलो धनराशि खर्च गर्नुपर्ने हुन सक्छ। यदि तपाईँ साझेदारीमा व्यापार गर्नुहुन्छ भने कागजी कार्य समयमै पूरा गर्नुहोस् र पैसा लेनदेन गर्दा धेरै सावधानी रहनुहोस्। आर्थिक स्थिति स्थिर रहनेछ। केही वित्तीय लाभको योग बनिरहेको छ, तर अनावश्यक खर्चमा कटौती गर्नुहोस्। सप्ताहको अन्त्यमा आर्थिक स्थिति राम्रो बनाउनको लागि बजेट र योजना बनाउन महत्त्वपूर्ण हुनेछ। समस्या समाधानका लागि दुर्गा चालिसे नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता निकै शुभ र लाभदायक साबित हुनेछ। यो साता तपाईँको योजनाबद्ध काम समयमै सम्पन्न हुनेछन्। साताको प्रारम्भमा बहुप्रतीक्षित काम सम्पन्न भएपछि खुसीको अनुभूति हुनेछ। यो साता योजनाबद्ध काम गर्नाले अपेक्षित सफलता मिल्नेछ। यो साता तपाईँको करियरमा धेरै शुभ फल मिल्नेछ। कार्यस्थलको राजनीतिले तपाईँलाई छायामा पार्नेछ। धार्मिक कार्यमा सहभागी हुनुहुनेछ। तपाईँले सामाजिक संस्थाबाट पुरस्कार पनि प्राप्त गर्न सक्नुहुन्छ। समयको सदुपयोग हुनेछ। साथीभाइबाट राम्रो सहयोग मिल्नेछ। पारिवारिक जीवन निकै सुमधुर रहनेछ। भौतिक सुख सुविधा र विलासितामा पैसा खर्च गर्न सकिनेछ। साताको दोस्रो भाग पहिलो भागको तुलनामा धेरै शुभ र लाभदायक रहनेछ। यस अवधिमा तपाईँले अदालतसँग सम्बन्धित मामिलामा राहत पाउनुहुनेछ। जग्गा तथा भवन सम्बन्धी विवाद वार्ताबाट समाधान गर्न सकिनेछ। पैतृक सम्पत्ति प्राप्तिको अवसर मिल्नेछ। साताभर घर तथा बाहिर आफन्तजनबाट साथ र सहयोग मिल्नेछ। तपाईँले केही समयदेखि काममा अनुभव गरिरहनु भएको अनुकूलता यो साता पनि जारी रहनेछ। साताको उत्तरार्धमा सन्तानसँग सम्बन्धित कुनै ठूलो चिन्ता हट्दा तपाईँले राहतको सास फेर्नुहुनेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईँको लागि शुभ रहनेछ। यो साता आफन्तसँग कुनै धार्मिक स्थलको यात्राको सम्भावना छ। घरमा शुभ कार्य सम्पन्न हुनेछ। प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्छ। अविवाहितहरूका लागि राम्रो विवाह प्रस्ताव आउने सम्भावना छ। दाम्पत्य जीवन सुखमय रहनेछ। कठोर भाषा प्रयोग गर्नबाट जोगिनै पर्छ। कानुन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि भने यो साता शुभ छैन। समस्या समाधानका लागि ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता तपाईँले धेरै दौडाउनु पर्ने हुन सक्छ र कडा परिश्रम गर्नुपर्नेछ। साताको प्रारम्भमा तपाईँको व्यक्तिगत जीवनमा आकस्मिक पारिवारिक समस्याले तपाईँको चिन्ताको ठूलो कारण बन्न सक्छ। यस अवधिमा कुनै पनि मुद्दामा विवादबाट टाढा रहनुहोस् र वार्ताबाट समाधान खोज्ने प्रयास गर्नुहोस्। यस हप्तामा तपाईँको व्यावसायिक जीवनमा सुधार आउनेछ। नयाँ अवसरहरूको खोजी गर्नुहोस् र सोच समझका साथ निर्णय लिनुहोस्। सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम राख्नुहोस्। वृश्चिक राशिका व्यक्तिहरूले यो साता आफ्ना वरिष्ठ वा शुभचिन्तकहरूको सल्लाहलाई व्यवस्था गर्नु हुँदैन, अन्यथा पछि पछुताउनु पर्नेछ। यो साता तपाईभित्र धेरै क्रोध वा रिस उठ्न सक्छ। यसबाट बच्नको लागि ठूलो आवश्यकता हुनेछ। पहिलो हाफको तुलनामा साताको दोस्रो हाफ तपाईका लागि राहतदायी रहनेछ। साताको मध्यबाट काममा आउने बाधाहरू हट्दै गएको देख्नुहुनेछ। यस समयमा तपाईका साथीहरू तपाईको करियर वा व्यवसायलाई अगाडि बढाउन धेरै सहयोगी साबित हुनेछन्। प्रेम सम्बन्धको दृष्टिकोणले यो साता मध्यम फलदायी छ। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ आम्दानीका स्रोतहरू प्राप्त हुन सक्छन्, तर खर्चमा नियन्त्रण राख्नुहोस् र अनावश्यक खर्चबाट बच्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र नियमित व्यायाम गर्नुहोस्। आर्थिक मामिलामा सतर्क रहनुहोस् र अनावश्यक खर्चबाट बच्नुहोस्। मानसिक शान्तिका लागि ध्यान र योग गर्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता निकै शुभ रहनेछ। यो साता लामो समयदेखि रोकिएका काम पूरा हुन सक्छ। भाग्यले हरेक पाइलामा साथ दिने हो भने जीवनको हरेक क्षेत्रमा आफ्नो उत्कृष्ट दिन सक्षम हुनुहुनेछ। व्यावसायिक जीवनमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। आफ्नो कल्पनाशीलता र सृजनशीलतालाई प्रयोग गरेर काममा प्रगति गर्न सक्नुहुन्छ। सहकर्मी र वरिष्ठहरूसँग राम्रो सम्बन्ध कायम राख्नुहोस्, जसले तपाईँको करियरमा सहयोग पुर्याउनेछ। सकारात्मक सोच र सकारात्मक ऊर्जा तपाईभित्र साताभर रहनेछ। तपाई कार्यस्थलमा सबै जिम्मेवारीहरू स्वीकार गरेर अगाडि बढ्नु मात्र नभई राम्रो नतिजा दिनमा पनि सफल हुनुहुनेछ। साता तपाईको लागि राम्रो छ। व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। व्यापार व्यवसाय विस्तार गर्ने योजनाहरू सफल हुने देखिन्छ। परीक्षा र प्रतियोगिताको तयारी गरिरहेका विद्यार्थीहरूले साताको सुरुमा बहुप्रतीक्षित शुभ समाचार प्राप्त गर्ने सम्भावना छ। यो साता मेहनतको पूर्ण फल मिल्नेछ। साताको अन्त्यमा तपाईले ठूलो व्यापार सम्झौता गर्न सक्नुहुनेछ।
विदेशमा आफ्नो करियर र व्यापार निर्माण गर्न खोज्ने व्यक्तिहरूले ठूलो सफलता हात पार्न सक्नेछन्। आर्थिक स्थितिमा सुधार आउनेछ। आयका नयाँ स्रोतहरू खुल्नेछन्, तर खर्चमा नियन्त्रण राख्नु आवश्यक छ। विशेष गरी अनावश्यक खर्चबाट बच्न र बजेट अनुसार खर्च गर्न ध्यान दिनुहोस्। महत्त्वपूर्ण भेटघाटको लागि पनि यात्रा गर्नुपर्ने हुन सक्छ। घरमा शुभ कार्य मनाउन सकिनेछ। समस्या समाधानका लागि ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नु शुभ रहनेछ। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित रहनेछ। मकर राशिका व्यक्तिहरूले यो साता कुनै पनि काममा सर्टकट लिन वा कुनै नियम तोड्नबाट जोगिनुहोस्, अन्यथा तपाईले आर्थिक र मानसिक समस्याहरूको सामना गर्नुपर्नेछ। यदि तपाई व्यापारमा संलग्न हुनुहुन्छ भने तपाईले आफ्नो कागजी कार्य समयमै पूरा गर्नुपर्छ। यो हप्ता तपाईको करियरमा स्थिरता रहनेछ। नयाँ अवसरहरूको खोजीमा रहनुहोस्, तर कुनै पनि निर्णय लिनु अघि राम्ररी विचार गर्नुहोस्। तपाईको आम्दानी बढ्न सक्छ। अटोमोबाइल क्षेत्रसँग सम्बन्धित व्यापारमा वृद्धि हुनेछ। रोजगारी भएका व्यक्तिहरूले आफ्नो मेहनतको सार्थक परिणाम प्राप्त गर्नेछन्। मानिसहरूले तपाईको कामको प्रशंसा गर्नेछन्। सहकर्मीसँगको सम्बन्ध सुमधुर राख्नुहोला। नयाँ रचनात्मक विचारको प्रभावमा पर्नेछ। तपाई आफ्ना शत्रुहरूमाथि विजयी हुनुहुनेछ। आर्थिक मामिलामा खर्चमा वृद्धि हुन सक्छ, त्यसैले बजेटमा ध्यान दिनुहोस्। अल्पकालीन लगानीबाट लाभको सम्भावना छ, तर जोखिमपूर्ण निर्णयहरूबाट बच्नुहोस्। साताको पहिलो भागमा आफ्नो मेहनत अनुसारको नतिजा नआएमा अलिकति दुखी रहनेछ। यस अवधिमा वाञ्छित सफलता नमिल्दा तपाईको मन धर्म र आध्यात्मप्रति बढी आकर्षित हुनेछ। साताको मध्यमा धार्मिक स्थलको यात्राको सम्भावना छ। करियर व्यवसायको दृष्टिकोणले साताको दोस्रो भाग पहिलो आधाको तुलनामा अलि आरामदायी हुन सक्छ। यो साता तपाईले आफ्नो व्यापारिक निर्णयहरू धेरै सोच र सावधानीपूर्वक लिनुपर्नेछ। अन्यलमा परेमा कुनै ठूला निर्णय लिनुभन्दा केही दिनका लागि स्थगित गर्नु राम्रो हुनेछ। यो साता आम्दानीको तुलनामा खर्च बढ्नाले तपाईको बजेट बिग्रन सक्छ। राम्रो सम्बन्ध कायम राख्न आफ्नो बोली र व्यवहारमा नम्रता कायम राख्नुहोस्। प्रेम सम्बन्धमा मधुरता रहनेछ र एक अर्कालाई बुझ्नमा सुधार आउनेछ। समस्या समाधानका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूले यो साता धैर्यताको परीक्षा लिनुपर्नेछ। साताको प्रारम्भदेखि तपाईले योजनाबद्ध कार्यहरू पूरा गर्न कठिनाई अनुभव गर्न सक्नुहुन्छ। यस अवधिमा केही कार्यस्थल सम्बन्धित समस्याहरू रोजगारी भएका व्यक्तिहरूको लागि चिन्ताको कारण बन्न सक्छ। समग्रमा साताको पहिलो भाग करियर र व्यापार आदिको दृष्टिकोणले मध्यम फलदायी रहनेछ। यस अवधिमा तपाईका लागि मानिसहरूसँगको अन्तर्क्रिया लाभदायक हुनेछ। यदि तपाई ऋण लिने सोच्दै हुनुहुन्छ भने यो समय अनुकूल देखिन्छ। जमिन वा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने समय उपयुक्त छ। नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने यो हप्ता राम्रो अवसरहरू प्राप्त हुनेछन्। विशेष गरी डिजाइनिङ र क्रिएटिभ कार्यमा संलग्न व्यक्तिहरूका लागि नयाँ प्रोजेक्टहरू आउनेछन्। व्यवसायमा सफलता प्राप्त गर्न थप मेहनत आवश्यक हुनेछ। आम्दानीका अस्थायी स्रोतहरू स्थायी हुन सक्छन्। तपाईको आत्मविश्वास र साहस बढ्नेछ। मनोरञ्जन सम्बन्धी कार्यमा धन खर्च हुनेछ। रियल इस्टेटमा पैसा लगानी गर्न सकिनेछ। नयाँ सवारी साधन खरिद गर्ने बारे सोचाइ हुनेछ। पुरानो ऋण चुक्ता गर्ने प्रयास सफल हुनेछ। तपाईको आर्थिक स्थितिमा सुधार आउनेछ। तपाई पनि आफ्नो बच्चाहरूको भविष्यको बारेमा एक ठोस निर्णय लिन सक्नुहुन्छ। काममा उच्च पदमा नियुक्ति हुन सक्छ। यो साता आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस् र मानिसहरूको सानो कुरामा प्रतिक्रिया नदिनुहोस्। यस समयमा कार्यस्थलमा उच्च अधिकारीहरूसँग केही मामिलामा तनावको सम्भावना हुनेछ। उत्तरार्ध व्यापार व्यवसायहरूका लागि चुनौतीपूर्ण रहनेछ। यस समयमा उनीहरूले बजारमा आफ्नो प्रतिष्ठा कायम राख्न आफ्ना प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। साताको उत्तरार्धमा केही सरकारी निर्णयका कारण समस्या भोग्नुपर्नेछ। दाम्पत्य जीवन धेरै राम्रो हुनेछ। समस्या समाधानका लागि नियमित विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूले योजनाबद्ध काम समयमै पूरा गर्न योजनाबद्ध रूपमा काम गर्नुपर्नेछ। यो साता केही लापरवाहीका कारण सम्पन्न भएका काम पनि बिग्रिन सक्छन्। यो साता भाग्यको अपेक्षित सहयोग नमिल्दा काममा बाधा आउन सक्छ। मेहनतको अपेक्षित फल नपाउँदा मन खिन्न रहनेछ। पुराना विवादहरू यो साता समाधान हुनेछन्। धार्मिक कार्यमा रुचि बढ्नेछ। बाँकी रहेको रकम फिर्ता हुनेछ। कला जगतसँग सम्बन्धित व्यक्तिहरूका लागि यो साता निकै शुभ रहेको छ। तपाईको काममा मानिसहरूले तपाईको धेरै प्रशंसा गर्नेछन्। पुरै हप्ताले तपाईलाई प्रगतिशील प्रगतिको लागि प्रेरित गर्नेछ।
साताको पहिलो भागमा अचानक ठूलो समस्याको कारण आफ्नो लक्ष्यबाट विचलित हुन सक्छ। मीन राशिका व्यक्तिहरूले यो साता कुनै पनि ठूला निर्णय आवेगमा लिनु हुँदैन। आर्थिक दृष्टिले यो साता खासै अनुकूल देखिँदैन। यस्तो अवस्थामा साताको सुरुदेखि नै आफ्नो पैसाको व्यवस्थापन गर्न थाल्नुहोस् र प्रशस्त खर्च नगर्नुहोस्। रोजगारी भएका व्यक्तिहरूले कार्यस्थलमा ती व्यक्तिहरूबाट धेरै सावधान रहनु आवश्यक छ जसले तपाईलाई सधैँ तल ल्याउने षड्यन्त्र रचिरहेका छन्। आफ्ना वरिष्ठहरूसँग राम्रो समन्वय कायम गर्नुहोस् र आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुहोस्। यो साता तपाईको प्रेम सम्बन्धमा गलतफहमीका कारण असर पर्न सक्छ। आफ्नो प्रेमी साथीसँग राम्रो सम्बन्ध कायम राख्न उहाँसँग कुराकानी गर्नुहोस्। आफ्नो व्यस्त जीवनबाट आफ्नो जीवनसाथीको लागि केही समय निकाल्नुहोस् र उनको भावनाको सम्मान गर्नुहोस्। यो हप्तामा कुनै पनि निर्णय लिनु अघि राम्ररी विचार गर्नुहोस्। अनावश्यक खर्चबाट बच्नुहोस् र स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।